नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा नेपाली कंग्रेसले आजबाट हिमाल पहाड तराई मधेस नेपाली कंग्रेस राष्ट्रिय जागरण अभियान भनेर सुरु गरेको छ। आखिर यो अभियानले नेपाली कंग्रेसको भविष्यलाई कसरी निर्धारण गर्छ, नेपाली कंग्रेसले कस्ता कुरा चाहिँ अब नेपाली जनताहरूलाई जागरणको अभियानको माध्यमबाट जागरण गराउँछ त, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य किशोर सिंह राठौड आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली कंग्रेसले यति बेला आजबाट सुरुवात गरेको छ हिमाल पहाड तराई मधेस नेपाली कंग्रेस राष्ट्रिय जागरण अभियान भनेर सुरु गरेको छ। आम नेपाली जनताहरूलाई जागरुक बनाउनलाई, जागरण गराउनको लागि नेपाली कंग्रेस आफै जागरुक जागरण भइसकेको, उठिसकेको अवस्था हो।
अब पहिलो कुरा त के हो भने अब निर्वाचनपछि जुन ढङ्गले हामी जानुपर्ने थियो त्यो ढङ्गले हामी जान सकेका थिएनौँ।
हजुर,
त्यसैले गर्दाखेरि अब यो निर्वाचन सिद्धिएको एक वर्षभन्दा बढी भइसक्यो र कार्यकर्तालाई अलिकति कार्यकर्ताको बीचमा चाहिँ रक्त सञ्चार होस् र जनतालाई चाहिँ के छ भने हामीले हिजोदेखि अहिलेसम्म गरेका कुराहरूलाई चाहिँ जनतामा पुर्याउने, कार्यकर्ता मार्फत जनतामा पुर्याउने र अहिलेको सरकारले जुन किसिमको गतिविधि गरिरहेको छ त्यो कुरालाई पनि जनतामा पुर्याउने काम चाहिँ के छ भने गर्नको लागि यो चाहिँ के छ भने जागरण अभियान सुरु गरिएको हो। हामीले कांग्रेसले सारा काम गर्यो हैन, यत्रो चाहिँ नेतृत्व आन्दोलनको दुई तीन तीनवटा आन्दोलनको नेतृत्व गर्यो। हामीले जति पनि कुराहरू हामीले गर्यौँ ती कुराहरूलाई चाहिँ जनतालाई बुझाउन नसकेका कारणले गर्दाखेरि पनि चाहिँ हामी हार्नुमा चाहिँ एउटा प्रमुख कारण त्यो पनि हो भन्ने लागेको हुनाले यसले चाहिँ यो कार्यक्रमले चाहिँ एउटा चाहिँ कार्यकर्तामा जनतामा चाहिँ एउटा जोस जाँगर पनि आओस् र चाहिँ जनतालाई चाहिँ जागरुक पनि बनाउनु पर्यो भनेर चाहिँ यो कार्यक्रमको सुरुवात चाहिँ गरिएको हो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
यो कसरी कस्तो कस्तो चरण, तीन चरण भनेर भन्नुभयो होइन, के के हुन्छ पहिलो चरण अन्तर्गत, दोस्रो र तेस्रो चरण अन्तर्गत?
तीन चरणमा चाहिँ अहिले चाहिँ होइन, अब यो चाहिँ तीन चरणमा चाहिँ के छ भने कार्यक्रम गर्ने एक वर्षसम्म भन्ने कुरा भएको छ र तीन चरणमा चाहिँ यसको चाहिँ कार्यक्रम हुन्छ र यसले चाहिँ के हो के गर्छ भने अब यसले चाहिँ के पार्टीलाई गतिशील बनाउने, नेतृत्वलाई गतिशील बनाउने र चाहिँ पार्टीको मातृ पार्टीदेखि लिएर भातृ सङ्गठनहरू सबैलाई चाहिँ गतिशील बनाउने नै काम हो यसको चाहिँ विशेष गरी। र चाहिँ जनतामा चाहिँ हामीले गरेका कुरा अहिलेको सरकारले गरेको कुरालाई सम्प्रेषण गर्ने कुरा नै हो, बेसिक कुरा त्यही नै हो, त्यही नै हो।
मुख्यतया उद्देश्य चाहिँ त्यो राखिएको छ, जनतालाई अहिले गरिरहेको सरकारले काम कारवाही र त्यस्तै गरेर चाहिँ नेपाली कंग्रेस आफैले के के गर्यो।
के गर्यो
यसो आफूले आफूलाई यो चाहिँ सेल्फ रियलाइजेसन भनेर भनिन्छ नि, सेल्फ रियलाइजेसन गर्नु पर्दाखेरि नेपाली कंग्रेसले गर्यो के, गर्न सकेन के? किनभनेदेखि यो एउटा कार्यकाल लगभग अब समाप्तिको चाहिँ सङ्घारमा उभिएको पनि रहेको छ।
होइन, अब हामीले सम्पूर्ण कुराहरू हिजो हामीले चाहिँ नेपाली कांग्रेसलाई वास्तवमा हामीले काम गर्ने मौका हामीले कहिले पनि पाएनौँ हैन। 15 सालमा नेपाली कांग्रेसले 2/3 मेजोरिटी ल्यायो र 17 हामीले काम गर्न सुरु गरेका थियौँ चाहिँ के छ भने 17 सालको कु भयो र चाहिँ के छ भने 48मा हामीले बहुमत ल्यायौँ र हामीले चाहिँ सारा कुरा सुरु गरे हैन, चाहिँ सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र चाहिँ के छ भने सहकारीको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ के छ भने हामीले हिजो 48मा निर्वाचन जितेपछि हामीले चाहिँ सुरु गरेका कुराले गर्दा आज देश यहाँसम्म पुगेको छ हैन, सञ्चार क्षेत्र पनि यहाँसम्म पुगेको छ। यसमा कमी कमजोरी हामीले व्यवस्थापनमा कमी कमजोरी भयो होला हैन, हामीले चाहिँ के छ भने अनुगमनमा कमी कमजोरी भयो होला, तर चाहिँ के छ भने अहिले जुन अवस्था देशको आएको छ हैन, यो अवस्था आउने कुरा चाहिँ नेपाली कांग्रेसले नै गरे हो। हिजो चाहिँ के छ विकासको कुरा भन्नुहोस् या सामाजिक क्षेत्रमा कमैया मुक्तिको कुरा भन्नुहोस्, हलिया मुक्तिको कुरा भन्नुहोस्, चाहिँ दलित आयोग भन्नुहोस्, महिला आयोग भन्नुहोस्, आदिवासी जनजाति प्रतिष्ठान भन्नुहोस्, सबै कुरा चाहिँ हामीले चाहिँ के छ भने चाहिँ 48 पछि मध्यावधिमा जानु पर्यो, 51 पछि 51मा हामी मध्यावधिमा जानु पर्यो। मध्यावधि पछि चाहिँ 52देखि द्वन्द्व सुरु भयो, माओवादी द्वन्द्व सुरु भयो, र त्यसका बावजुद पनि हामीले 52 51 पछि पनि हामीले चाहिँ 56मा नेपाली कांग्रेसको सरकारले बहुमत ल्याइसकेपछि सामाजिक क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ। तर ती कुराहरूलाई जनतामा चाहिँ हामीले सम्प्रेषण गर्न सकेनौँ र यो जनतामा चाहिँ सम्प्रेषण गर्न जरुरी छ भन्ने कुराले गर्दाखेरि पनि
यो सम्प्रेषण मात्रै एउटा मेजर फ्याक्टर हो नेपाली कांग्रेसको हारको पछाडि, अथवा जनताले नपत्याएको अवस्था,
होइन, हारको पछाडि चाहिँ के हो भने होइन, जनताले नपत्याएको कुरा होइन। तपाईँ मत प्रतिशतको कुरा गर्नुहुन्छ भने हिजोभन्दा अहिले बढी मत प्रतिशत छ, होइन। हामीले त्यसका बावजुद पनि हामी चाहिँ के छ भने चुनाव त हामी हार्यौँ नि त, होइन, चुनाव हार्यौँ। चुनाव हार्नुको प्रमुख कारण दुईटा पार्टीको चाहिँ एकता, होइन, र दोस्रो कुरा चाहिँ अनुशासन, पार्टीभित्र चाहिँ घात अन्तर्घातको समस्या, र तेस्रो कुरा चाहिँ के छ भने नेतृत्वको वडादेखि केन्द्रसम्मको नेतृत्वको गतिशीलताको पनि समस्या, हामी त्यो पनि समस्या एउटा छ, होइन।
एकता।
त्यसले गर्दाखेरि चाहिँ के छ भने यी विभिन्न कुराहरू, होइन, अघि मैले भने जस्तै
एकदमै नेपाली कांग्रेसलाई पछि पार्ने तिनवटा कुरा तपाईँले गर्नुभयो। एउटा त एकताको कुरा, त्यसपछि घात अन्तर्घातको पार्टीभित्रकै द्वन्द्वको कुरा, होइन, त्यसपछि आएर चाहिँ क्रियाशीलताको कुरा।
कुरा
यो नेकपाको एकताको कुरा त एउटा कुरा रहला, त्योदेखि बाहेक पार्टीभित्रकै दुईटा कुराहरू, एउटा चाहिँ क्रियाशीलताको कुरा, अर्को चाहिँ पार्टीभित्रको अन्तर्घातको कुरा। यो किन यो नेपाली कांग्रेसलाई चाहिँ यो रोगबाट कहिले पनि उन्मुक्ति मिलेन, आखिर किन, के कारणले?
होइन, यो के हो भने हेर्नुहोस्, एउटा घर भन्नुहोस् या पार्टी भन्नुहोस्, होइन, चाहिँ नेपाली कांग्रेस पार्टी चाहिँ हिजो त्यागले, तपस्याले, समर्पणले बनेको पार्टी हो, होइन, बलिदानले बनेको पार्टी हो नेपाली कांग्रेस, होइन। हिजो लामो इतिहास छ चाहिँ हाम्रा नेताहरूले गरेको बलिदान, त्याग, तपस्या, या 15 सालको कुरामा सुवर्ण शमशेरले गरेको त्याग भन्नुहोस् या 48 46को आन्दोलनपछि गणेश मानजीले गरेको त्याग भन्नुहोस्, र यो पार्टी घर पनि त्याग र अनुशासन नभए घर चल्दैन, त्यस्तै पार्टी पनि के छ भने त्याग र अनुशासन नभएर पार्टी चल्दैन, होइन।
त्यो अनुशासन शून्यता रह्यो नेपाली कांग्रेसभित्र,
पार्टी यो पार्टीमा के भयो भनेपछि 50 सालमा हाम्रो आदरणीय नेता कृष्णप्रसाद भट्टराईले चुनाव लड्दाखेरि पार्टीमा जुन किसिमको माथिदेखि तलसम्म, नेतादेखि कार्यकर्तासम्म चाहिँ घात अन्तर्घातमा हामीले लगायौँ, होइन, त्यसले गर्दाखेरि चाहिँ के छ भने पार्टी त्यसपछि किशनजीले आम माफी दिनुभयो, किशनजीले चाहिँ कारबाही नगरेर आम माफी दिएका कारणले गर्दाखेरि अहिले चाहिँ त्यो अवस्था विकराल रूपमा चाहिँ फैलिएको छ, जसले गर्दाखेरि चाहिँ पार्टीमा एकले अर्कालाई कसैले कसैलाई नमान्ने परिस्थिति छ र त्यो जरा जरासम्म पुगिसक्यो।
जरा जरासम्म पुगिसक्यो है त्यो समस्या।
यहाँ केन्द्रको मात्र कुरा होइन, तल्लो लेभलमा पनि कसैले कसैलाई नमान्ने परिस्थितिको निर्माण हिजोको त्यो कारणले गर्दाखेरि भयो भन्ने मलाई लाग्दछ। यदि पार्टीलाई मजबुत गर्ने हो भने तिनवटा कुरा बेसिक कुरा, धेरै कुरा पार्टी बनाउनलाई धेरै कुराको आवश्यकता हुन्छ, त्यसमा पनि बेसिक कुरा चाहिँ के हो भने एउटा पार्टीभित्र अनुशासन र चाहिँ नेतृत्वको गतिशीलता वडादेखि केन्द्रसम्म, र चाहिँ के हो भने लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्ने कि नगर्ने, होइन। हामी चाहिँ हरेक ठाउँमा निर्वाचन भन्यौँ बहुदलीय व्यवस्था स्थापना गरिसकेपछि, तर चाहिँ के भने निर्वाचनलाई चाहिँ हामीले आत्मसात गर्न सकेनौँ, जित्नेले हार्नेलाई पनि स्वीकार्न सकेनौँ, हार्नेले जित्नेलाई पनि स्वीकार्न सकेनौँ।
हार्नेले जित्नेलाई पनि स्वीकार्न सकेन।
त्यसैले चाहिँ के हो भने मैले केन्द्रीय समितिमा पनि के भनेको भने निर्वाचन नगरौँ, होइन, यसले चाहिँ पार्टीभित्र धेरै ठुलो विभाजन ल्यायो र चाहिँ इन्डिया जस्तो लोकतान्त्रिक पार्टी त्यो बीजेपीमा चाहिँ नेतृत्वको घोषणा गर्छ, सम्मेलन बोलाएर नेतृत्वको घोषणा गर्छ, त्यस्तै चाहिँ के छ भने कांग्रेस अहिले त्यही गर्छ। त्यसैले के हो भने हामीले पनि त्यो गर्नुपर्छ कि पार्टीभित्र लोकतान्त्रिक पद्धति भने त सर्वसम्मत पनि लोकतान्त्रिक पद्धति हो नि त, होइन, निर्वाचन मात्र लोकतान्त्रिक पद्धति होइन,
तर लोकतान्त्रिक पद्धति भनेको त निर्वाचन पनि हो। अब यो त्यो निर्वाचन र लोकतान्त्रिक पद्धतिको अथवा सर्वसम्मतको कुरा गर्दाखेरि जब त्यो मनै मिल्न सकेको छैन नेपाली कांग्रेसभित्र भनेदेखि त्यो लोकतान्त्रिक पद्धति जुन तपाईँले परिकल्पना गरिरहनु भएको छ नि, त्यो कतिको सार्थकता पाउँछ भन्ने कुरा पनि हो। देखिन्छ ए गुट्रे फुट्रे जुट्रे, त्यो के तीन टुक्रा मात्रै होइन, चार पाँच टुक्रा, चार पाँच टुक्रामा चाहिँ चोइटेर गएको नेपाली कांग्रेस छ
त्यो कुरा होइन। एउटा कुरा के बुझ्नु पर्यो भने अघि पनि मैले भने नेपाली कांग्रेस दुईटा पार्टी मिलेर एउटा पार्टी बनेको, होइन, बीपी कांग्रेस र सुवर्ण कांग्रेस मिलेर एउटा पार्टी बनेको।
मिलेर।
हिजो पनि वैचारिक द्वन्द्व हिजो पनि सुवर्ण शमशेर र चाहिँ बीपी कोइरालाको बिचमा पनि थियो। किशनजी र चाहिँ के छ भने हिजो बीपी कोइरालाले सशस्त्र क्रान्ति गरौँ भन्दाखेरि किशनजीले म देशभित्रै बसेर चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छु भनेर भन्नुभयो। तर हिजोको चाहिँ के छ भने नीतिगत डिफ्रेन्सेस थियो के। अहिले चाहिँ के भयो भनेपछि अब ग्रुप हिजो बीपी कोइरालाको पालिमा पनि थियो, गणेश मान्जी, किसनजी, गिरिजाबाबु हुँदा पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। तर चाहिँ के हो भने यो के हो भने मैले अघि भने नि त, यो चाहिँ के हो भने अनुशासन नभएको र चाहिँ त्यागको भावना नभएका कारणले गर्दाखेरि यसले छताछुल्लो भयो।
यसले पार्टीलाई कहाँ लान्छ?
यसले छताछुल्लो होइन, यसले त पार्टी बनाउने पार्टीलाई चाहिँ
यसले पार्टीलाई कहाँ लान्छ? किनभने अघि तपाईँले कुराकानीकै दौरानमा के भन्नुभयो भने त्यो रोग हुन्छ, कफी पनि लियो, त्यो रोग जुन छ नि नेपाली कङ्ग्रेसभित्र देखिएको विगतदेखिकै रोग, त्यो त जरा जरासम्म पुगिसक्यो भनेर भनिरहँदाखेरि आखिरमा फेसेसहरू त त्यही नै हुन्, त्यही जराका चाहिँ टुक्राहरू हुन्, होइन?
होइन, मैले अघि भने नि त तपाईँलाई, हिजो पनि पार्टीभित्र ग्रुपिजम थियो, तर हिजो के थियो भने त्यागको भावना थियो, होइन, समर्पणको भावना थियो। अहिले के छ भने पार्टी बनाउने कुरा छैन के। यहाँ चाहिँ के हो भने व्यक्तिगत स्वार्थ कसरी पूर्ति गर्ने, चाहिँ के हो भने आफू कसरी नेतृत्वमा जाने भन्ने मात्रै कुरा छैन। पार्टीलाई बनाएर नेतृत्वमा जानुपर्छ भन्ने सोच हामीले जबसम्म डेभलप गर्दैनौँ तबसम्म त के छ भने नेतृत्वलाई हामीले आक्रमण गरेर नेतृत्वलाई मात्रै सबै कुराको दोष दिएर चाहिँ के छ भने यो पार्टी बन्छ त, यो पार्टी बलियो हुन्छ त?
त्यही त त्यो अराजकता चाहिँ ग्रासरुटसम्म पनि पुगिसकेको छ नेपाली कङ्ग्रेसमा। भनेपछि अब भविष्यको परिकल्पना के गर्ने त नेपाली जनताको लागि भनेर तपाईँहरू जागरण अभियानमा जानुभएको छ। कङ्ग्रेसभित्रकै नेताहरू जो चाहिँ साँच्चै नै नेपाली जनतालाई बुझाउनु पर्ने तहमा छन्, तब्कामा छन्, उनीहरूले त पार्टीभित्रको कुरालाई चाहिँ बुझाउन सकेको छैन अथवा चाहिँ एकताको सन्देश दिन सकेको छैन भनेदेखि यो जागरण अभियानको मात्रै के लाभ भन्ने पनि प्रश्न आउँदो रहेछ सर।
होइन, यो जागरण अभियानले त्यो कुरालाई पनि एउटा पार्टीभित्र चाहिँ पार्टीभित्र चाहिँ अनुशासन कायम हुन्छ भन्ने कुरालाई पनि त्यसले चाहिँ जागरुक गराउँछ, होइन, खटिएका प्रतिनिधिहरूले। र चाहिँ पार्टी नेतृत्वको गतिशीलता, मैले अघि भनेको जस्तो गतिशीलताको कुरा पनि गर्छ। र चाहिँ के हो भने यो चाहिँ ऊ चाहिँ लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्ने भन्ने कुरा कार्यकर्ता नेताको बीचमा पनि यो कुराको पनि जागरण गर्ने, यसले यो अभियानले यो कुराको लागि पनि जागरण गर्छ। र यही सबै कुराहरू गरेर पार्टीमा चाहिँ एउटा एकता आओस् र एउटा सिस्टम बसोस्, पद्धति बसोस्। पद्धतिलाई त स्वीकार्नु पर्यो नि त।
यो एकताको
र पार्टी भने त जितेकोले चलाउने, हारेकोले कुर्ने हो नि त, 5 वर्ष कुर्ने हो, होइन? त्यही नै हो लोकतान्त्रिक पद्धति भनेको। होइन भने मैले अघि भने जस्तो कि सर्वसम्मत गरौँ कि चाहिँ के छ भने जितेकोलाई चलाउनु त दिनु पर्यो नि त, चलाउन दिनु पर्यो नि। एउटा समिति बनाउनलाई चाहिँ अब यो अनुशासन समिति बनाउनलाई यत्रो चाहिँ निर्वाचन सिद्धिएको
महाधिवेशन, किशोर सर, महाधिवेशन गर्ने बेला भइसकेको छ, अहिले महाधिवेशनको पनि कुरा उठिरहेको छ, तर फेरि यतातिर चाहिँ देउवा फेरि एक वर्ष लम्ब्याएर जान्छ भन्ने किसिमका कुराहरू पनि आउँछ। यो त फेरि लोकतान्त्रिक विधि प्रक्रियासँग अलिकति मेल नखाएको हो कि?
होइन। यो चाहिँ के हो भने हिजो पनि हिजोका सभापतिहरूले पनि आफ्नो कार्यकाल विधानमै त्यो छ, 4 वर्ष, आवश्यकता पर्यो भने 1 वर्ष बढाउने भनेर भनेको छ। र हिजोका सभापतिहरूले पनि त्यो कुरा गरेकै हो, अहिले पनि त्यो कुरा हुन सक्छ। तर के हो भने आखिरी 3 वर्ष त बितिसक्यो, 2 वर्षमा होला या 1 वर्षमा होला त अधिवेशन त हुन्छ नै नि। तर के हो भने अधिवेशन गरेर मात्रै समस्याको समाधान त हुने रहन्छ नि त। नेतृत्व परिवर्तन गरेर चाहिँ समस्याको समाधान हुने रहन्छ नि। सोचमा, कार्यशैलीमा, जीवनशैलीमा आमूल परिवर्तन गर्नु पर्यो। जसले चाहिँ नेतृत्वलाई चाहिँ क्वेसन गरिरहेछ त्यो क्वेसन गर्ने हैसियत र ग्राउन्ड छ, ग्राउन्ड राख्छन्।
त्यो आमूल परिवर्तन नि, त्यो आमूल परिवर्तन त देउवा सभापति आफैले पनि त्यो आमूल परिवर्तनको छनक चाहिँ दिन सकेनन् भनेर भनिरहेका छन् नि। नेतृत्व माथि नै प्रश्न उठाइरहेका छन्, यो 3 वर्ष त त्यत्तिकै बेफाकमै बितायो भन्ने किसिमका कुराहरू पनि आउँछ।
त्यो होइन, हेर्नुहोस् होइन, पार्टी शेरबहादुर देउपा, आदरणीय नेता शेरबहादुर देउपा पार्टी सभापति भइसकेपछि उहाँले 10 वर्षसम्म हुन नसकेका भातृ सङ्गठनहरूको अधिवेशनहरू गर्नुभयो। कङ्ग्रेसमा कहिल्यै पनि नबनेको कार्य सम्पादन समिति बनाउनु भयो, होइन? र चाहिँ यो चाहिँ कङ्ग्रेसमा कहिल्यै बनेको थिएन र चाहिँ पहिलोचोटि उहाँले चाहिँ कार्य सम्पादन समिति बनाउनु भयो र धेरै राम्रा कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, होइन? सबै नेगेटिभ कुरा मात्रै गर्ने हो भने राम्रो कुरा चाहिँ यत्रो निर्वाचन के अरे हुन नसकेको तपाईँहरूलाई थाहा छ। यहाँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने कम्युनिस्टहरूले नै एट्याक गरिरहेको अवस्थामा स्थानीय तहको निर्वाचनदेखि लिएर प्रदेश केन्द्रको निर्वाचन एउटा चाहिँ के छ भने कानुन ल्याउनलाई यति समस्या परिरहेछ, एउटा कर्मचारीको सरुवा गराउनलाई यत्रो ठुलो समस्या परिरहेछ भने चाहिँ यत्रो असहमतिलाई सहमतिमा ल्याएर चाहिँ यत्रो चाहिँ निर्वाचन गराउनेदेखि लिएर सबै कुरा त गर्नु भएको छ नि त। 100% चाहिँ सबै राम्रो गर्नुभयो भने राम्रो गरेका कुरालाई पनि भन्नु पर्यो।
हुन्छ, उहाँले गर्नुभएको राम्रो र नराम्रो कामहरूको बारेमा हामी थप विश्लेषण गर्नेछौँ, थप चर्चा गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कांग्रेसको जागरण अभियान र नेपाली कांग्रेसको शुद्धिकरण। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य किशोर सिंह राठौड। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि नेपाली कांग्रेसको शुद्धिकरणको विषयमा थोरै कुराकानी उठाएर अनि ब्रेकमा गएका थियौँ। त्यो अनुशासनहीनताले नेपाली कांग्रेसलाई तहस नहस बनाउने बेला भइसकेका छ। त्यसको लागि नेपाली कांग्रेस के गर्दैछ?
होइन, अब एउटा कुरा के हो भने अनुशासन समिति बनाउन वास्तवमा धेरै चाहिँ ढिलो भयो होइन। यही सहमति हुन नसकेका कारण, सहमति जुट्न नसकेका कारणले गर्दाखेरि सभापतिले यो बनाउन चाहिँ केन्द्रीय समितिले सभापतिले यो बनाउन ढिलो भयो र चाहिँ अब अनुशासन समिति ढिलै भए पनि अनुशासन समिति बनेको छ र पार्टीको विरुद्धमा, पार्टी नेतृत्वको विरुद्धमा जसले पनि जुनसुकै गतिविधि गरेपछि कारबाही गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र यो चाहिँ अलिकति अराजकता भयो जहाँ यो सञ्चार मिडियादेखि लिएर हरेक ठाउँमा जसले जे बोल्ले पनि हुने, फेसबुक उसमा जसले जे बोले पनि हुने, जे लेखे पनि हुने, जे गरे पनि हुने, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर हामीले चाहिँ कुरा गरेका छौँ।
जसले जे पनि हुने त्यो त एउटा लोकतान्त्रिक विधि पनि हो नि।
र होइन
यदि कसैले गल्ती गरेको छ, नेतृत्वले गल्ती गरेको छ भने सच्याउने जिम्मेदारी त नेताहरूको पनि त हो।
एउटा कुरा के हो भने होइन, एउटा कुरा के हुन्छ भने पार्टीको सदस्य भएपछि एउटा अनुशासनमा बस्नुपर्छ। त्यो उठाउने पनि ठाउँ हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ हैन। त्यो पद्धति र प्रक्रियामा चाहिँ उठाउनु पर्यो हैन। र त्यसैले चाहिँ के हो भने हामीले स्थानीय तहमा, प्रदेशमा र चाहिँ केन्द्रीय निर्वाचनहरूमा जसले चाहिँ पार्टीको विरुद्धमा चाहिँ गतिविधिहरू गरेका छन् ती साथीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। र एउटा कुरा त्यो हो, यो यति मात्रै गरेर पनि हुँदैन। र म के भन्न चाहन्छु भने सबै चाहिँ पार्टीका नेताहरूलाई के भन्न चाहन्छु भने जसले चाहिँ पार्टीलाई असहयोग गरेका छ, अहिले चाहिँ प्रमाणको आधारमा हामीले केन्द्रीय अनुशासन समितिले कारबाहीको सिफारिस गर्ने, कारबाही गर्ने कुरा एउटा होला। तर चाहिँ के हो भने त्यस्ता साथीहरूलाई चाहिँ के हो भने भोलि आउने निर्वाचनहरूमा स्थानीय तहको होस् या प्रदेश केन्द्रको निर्वाचन होस्, त्यस्तो निर्वाचनमा पनि चाहिँ त्यस्ता गतिविधि गर्नेलाई चाहिँ पन्छ्यायो भनेपछि चाहिँ एउटा पार्टीभित्र अनुशासन बस्छ, अनुशासित हुन्छ, कार्यकर्ताहरू अनुशासित हुन्छन्। हिजो हेर्नुहोस्, हामी विद्यार्थी राजनीति गर्दा पनि के हो भने एउटा डर थियो, पार्टीका विरुद्ध गएपछि हाम्रो राजनीति समाप्त हुन्छ भन्ने डर थियो। अहिले डरै हट्यो हैन, त्यागको त भावनै छैन हैन।
नेतृत्वले गलत गर्यो भने त्यो आँखा चिम्लेर गलतलाई पनि साथ दिनु त्यो पनि त गलत होला नि त।
जसले गर्दाखेरि होइन, नेतृत्वले गलत गर्यो भने नेतृत्वकोलाई चाहिँ हामी भेटेर भन्न सक्छौँ र चाहिँ केन्द्रीय समितिमा ती कुराहरू उठाउन सकिन्छ। त्यसलाई चाहिँ एउटा पद्धति मार्फत चाहिँ आउन सकिन्छ नि त। फेसबुकमा लेखेर नेतृत्वले गलत गर्यो भनेर त भएन नि त हैन। त्यसमा पनि कांग्रेसको सदस्य भइसकेपछि त एउटा कांग्रेसको विधानमा बसेर चाहिँ गतिविधि सबैले गर्नुपर्छ भन्ने कुरा हो। र चाहिँ हामीले नेतृत्वले गरेका गल्तीलाई चाहिँ भनेर चाहिँ त्यसलाई त्यो गल्ती भोलिको दिनमा नदोहोर्याउने र महसुस गर्ने कुरा गर्नु पर्यो।
यो जागरण अभियानले नेपाली जनतालाई सूचित गराउँदा गराउँदै आफू चाहिँ सुध्रिने छाँटकाँट, एकतामा आउने, एकताको अधिवेशन भनेर पनि भनियो, एकताको यो महासमिति बैठकलाई पनि भनियो, एक हुने चान्सेस चाहिँ कतिको आइछ?
यसले चाहिँ के हो, यो कुरा चाहिँ के हो भने हेर्नुहोस्, यो समस्या भने आफै हो के। हामीलाई के लाग्छ भने हामी अरूलाई सुधार्न खोज्छौँ के। पहिलो कुरा चाहिँ के हो भने आफूले आफूलाई सुधार्नु पर्यो। जीवन भनेको नै के हो भने आफूले आफूलाई परिवर्तन गर्ने, परिमार्जन गर्दै लैजाने हो जीवन हैन। हामी चाहिँ के छ भने आफूलाई चाहिँ परिवर्तन गर्दैनौँ र अरूलाई चाहिँ मात्रै, अरूले गरेको कमजोरी, कमी कमजोरीलाई मात्रै औँल्याएर समस्याको समाधान निस्किँदैन नि। त्यसैले मैले अघि पनि के भनेको
सभापति चाहिँ सुध्रिनुपर्छ कि पर्दैन?
होइन, सबै सुध्रिनुपर्छ।
कमी कमजोरीलाई हटाउँदै लिएर जानु पर्यो। तर के हो भने मिडियामा नेतृत्वलाई कमजोर गरेर चाहिँ के छ भने पार्टी त बन्दैन नि त। नेपाली कांग्रेसको सभापति कमजोर भएर चाहिँ पार्टी नेपाली कांग्रेस पार्टी बन्छ त? नेपाली कांग्रेसको नेतृत्वको कमी कमजोरी छ, गल्ती छ भने त्यसलाई सुधार्नु पर्यो, हैन? त्यस्तो त चाहिँ के छ भने केन्द्रीय समितिमा त्यस्ता कुराहरू त धेरै केही त्यस्तो विवाद भएको मैले त अहिलेसम्म चाहिँ के छ भने यो 3 वर्षको कार्यकालमा मैले केही पनि पाएको छैन त्यस्तो, हैन?
यो सर, हामी लगभग समयको अन्त्यतिर छौँ। आज हामीले केन्द्रित भयौँ जागरण अभियानलाई। थोरै मलाई प्रसङ्ग हिजोको जोड्न मन लाग्यो। हिजो खास भएको के हो संसदमा?
होइन, अब यो के देखिन्छ भने अहिलेको हाम्रो प्रधानमन्त्रीको एटिच्युडमै प्रब्लम चाहिँ के छ भने देखिन्छ, हैन? उहाँले यो प्रतिपक्षलाई गर्ने व्यवहार, उहाँले सिधै प्रतिपक्षलाई चाहिँ अपहेलना गर्ने, हैन, जुन किसिमको गतिविधि उहाँले गर्नुभयो, उहाँले भन्ने त सभामुख मार्फत भन्ने हो नि त, हैन?
तर प्रतिपक्षले पनि सरकारले गरेको हरेक राम्रा कुरामा पनि नराम्रा सिम्टमहरू चाहिँ देख्ने प्रवृत्ति पनि अलिकति हाबी भएको हो कि, अलिकति बढी भएको हो कि?
हैन, प्रतिपक्षको काम नै के हो भने सरकारलाई सचेत गराउने हो नि त, सरकारलाई सचेत गराउने हो। हामीले सरकारले गरेका कमी कमजोरी जुन किसिमले हिजो एक वर्षमा सरकारले के काम गर्यो र अहिले नीति तथा कार्यक्रम चाहिँ कस्तो ल्याएको छ, हैन? यत्रो एम्बिसियस नीति तथा कार्यक्रम ल्याएर उहाँहरूले एक वर्षमा के काम गर्नुभयो, हैन?
एउटा कुरा नि, नेपाली कांग्रेसले 3 वर्ष बितायो, अहिले आफ्नो महाधिवेशन गर्न घडीमा छ। ऊ आफैले त 3 वर्षमा चाहिँ कांग्रेसलाई एक बनाउन सकेन, जनताको लागि काम गर्न सकेन भने एकै वर्षमा सरकारले गरिहाल्छ, किनभने यो त 5 वर्षको म्यान्डेट पाएको सरकार हो।
हैन, एक यहाँ सुन्नु न, एक बनाउन सकेन कांग्रेसले, एक हैन, हैन त्यही त
पोलिसी बनाउनु पर्ला, नीति बनाउनु पर्ला, नियम बनाउनु पर्ला, त्यसलाई पनि त 1 वर्ष त लाग्ला नि त, होइन?
होइन, कामको पनि छाँट देखिन्छ नि त। उहाँहरूले जुन ढङ्गले बोलिराख्नु भएको छ, हैन, त्यो ढङ्गले चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ कि छैन? राज्यमा चाहिँ सुशासन छ कि छैन? भ्रष्टाचारको कमी छ कि छैन? मूल्यको नियन्त्रण भएको छ कि छैन? अरू कुरा छोडिदिनुहोस् न, विकासको कुरा त हैन, उहाँहरूले क्षमता वृद्धि कति गर्नुभयो? हिजो हामीले चाहिँ के हो भने गरेका आयोजनाहरूलाई गनाएर उद्घाटन गरेर मुख्यमन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीसम्म हामीले चाहिँ सुरु गरेका आयोजनाहरूलाई चाहिँ के छ भने गनाएर चाहिँ के छ भने आफ्नो उपलब्धि बताउने, हैन, उहाँहरूले के के कुराको सुरुवात गर्नु भएको छ र जनतालाई आश्वस्त गर्नु पर्यो। पहिलो कुरा त सुशासन हो नि त, भ्रष्टाचार नियन्त्रण हो नि त। अहिलेको चाहिँ के हो भने सरकार चाहिँ, अहिलेको सरकार चाहिँ के हो भने भ्रष्टाचार रहित चाहिँ हुन सकेको छ, हैन?
शून्य सहनशीलताको लागि प्रयास भइरहेको छ, भ्रष्टाचार नियन्त्रणको लागि प्रयास भइरहेको छ भनिन्छ।
हैन, प्रयास भएको गरेको देखिन्छ, तर के हो हैन, देखिन्छ महसुस आम चाहिँ जनताले महसुस गर्न सकेका छन् त्यो कुरालाई। त्यसैले के हो भने पार्टीभित्र कांग्रेसको तपाईँले कुरा उठाउनुभयो, कांग्रेसभित्र एकता छ, एकता छैन भने होइन। केन्द्रीय समितिले चाहिँ पारित गर्छ, हरेक कुरा केन्द्रीय समितिबाट पारित हुन्छ, नेताहरूको सहमतिबाट पारित हुन्छ। तपाईँ कसरी चाहिँ एकता छैन भन्नुहुन्छ? केन्द्रीय समितिमा अघि पनि मैले भने नि, जिल्ला
जिल्ला सभापतिहरूमा त्यस्तै समस्या छ, यता विद्यार्थीको त्यत्तिकै समस्या छ, होइन र?
होइन, विद्यार्थीको त चाहिँ अधिवेशन विद्यार्थीले हामीले गिभन टाइममा हामीले उसमा भएको के अरे विधानमा भएको अनुरूप गिभन टाइममा चाहिँ उहाँहरूले अधिवेशन गर्न सक्नु भएन, त्यही भएर चाहिँ उहाँहरूसँग राजीनामा मागियो। र जहाँसम्म पार्टी सभापतिहरूको कुरा छ, पार्टी सभापतिहरूले चाहिँ सम्मेलन गर्ने विधानमा छ, हैन? उहाँहरू कुन ग्राउन्डमा बसेर चाहिँ के छ भने चाहिँ केन्द्रीय सभापतिको निर्णय गरिराख्नु भएको छ? यहाँ चाहिँ के भने नुवाकोटको सभापतिले जुन ढङ्गले कुरा गरिराख्नु भएको छ, सहमतिले गरेको छ सबै कुरा, हैन?
सहमतिको पनि त कुरा आउला नि त, सहमतिको पनि कुरा आउला नि त। सहमति त्यति बेलामा महासमिति बैठकमा चाहिँ गर्छु भनेर कमिटमेन्ट गर्ने, अनि त्यसलाई चाहिँ केन्द्रीयमा आएर चाहिँ
होइन, कमिटमेन्ट कहाँ छ? कमिटमेन्ट कहाँ छ देखाउनुहोस् न, कमिटमेन्ट कहाँ भएको छ, कहाँ छ?
कमिटमेन्ट भन्ने कुरा के,
दर्ता चाहिँ हेर्नुहोस् चाहिँ त्यो त हिन्दू राज्यको बारेमा पनि त्यत्रो ठुलो धेरै महाधिवेशन प्रतिनिधिले दर्ता गराएको इस्यु छ, हैन?
त्यो त आफ्नो बोलीमा चाहिँ किन ठेगान नराख्ने भन्ने कुरा के?
त्यसका हैन बोलीमा ठेगान नभए होइन, उहाँहरूले कुरा उठाउनु भयो र चाहिँ केन्द्रीय उहाँहरूले उठाएको कुरालाई केन्द्रीय समितिले त्यसलाई चाहिँ अनुमोदन गरेन।
हजुर
यो चाहिँ के हो भने अहिलेको कुरा होइन नि त, यो कुरा जुन कुरा उहाँहरूले उठाउनु भएको छ त्यो त गिरिजाबाबुले ल्याउनु भएको, गिरिजाबाबु पार्टी सभापति भएको बेला आएको कुरा हो नि त त्यो।
किशोर सर, हामी समयको अन्त्यतिर छौँ। हाम्रो अपेक्षा आशा भनेको यति के रहन्छ भनेदेखि चाहे त्यो जुनसुकै नाम दिए पनि यो राष्ट्रिय जागरण अभियानबाट पनि जनतालाई जागरुक बनाउँदा बनाउँदै नेपाली कङ्ग्रेसीहरू पनि जागरुक हुन्, नेताहरू पनि एक ठाउँमा आउन् भन्ने हाम्रो आशा अपेक्षा। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
ल धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।